को अनुसार हिँडेको अवस्था देखिरहेको छैनौँ हामी। उहाँ आफ्नो सेरोफेरोका केही एक दुईजना व्यक्तिहरूको कुरामा लागेर जनभावना विपरीतै हिँडिरहेको अवस्था पाएका छौँ र त्यसमा हामीले विरोध पनि गरिराखेका हुन्छौँ पटक पटक। भन्नुहुन्छ भने उहाँ आफ्नो निर्वाचित वडा सदस्यहरू समेतलाई सल्लाह नगरिकनै आफ्ना सेरोफेरोका जुन सल्लाहकार जस्तो अब एक दुईजनालाई मानेर उहाँ हिँड्नुहुन्छ। म राम सिङहासन यादव, चन्द्रपुर नगरपालिका वडा नम्बर 10, म नेकपा एमालेको वडा कमिटीको सभापति हो।
दर्शकहरू, सुन्दर नेपाल डट कममा स्वागत छ। मैले तपाईसँग धेरै व्यक्तिको साक्षात्कार गराउँदै आएको छु। आज पनि म रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 10 का एउटा युवा हुनुहुन्छ। उमेरले 38-40मा टेक्दै गर्दाखेरि अहिले यतिखेर एमालेको तर्फबाट वडा सभापति सम्हाल्दै आउनुभएका राम सिङहासन यादवलाई आज मैले विशेष अतिथिको रूपमा सुन्दर नेपाल डट कममा निम्ति आएको छु। उहाँसँगको यो कुराकानी तपाईँले धेरैभन्दा धेरै मन पराउनुहुन्छ, हेर्नुहुन्छ र सेयर गर्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। राम सिङहासनजी, तपाईँलाई सुन्दर नेपाल डट कममा स्वागत छ। सन्चै हुनुहुन्छ? वडा सभापति, तपाईँ वडा नम्बर 10 को वडा सभापतिको हैसियतले वडा सभापतिको त्यो काम कर्तव्यलाई कसरी सम्हालिरहनु भएको छ अहिले?
म वडा सभापति भएदेखि म आफ्नो तर्फबाट पार्टीलाई राम्रैसँग सञ्चालन गरिरहेको छु। अब हाम्रो त अहिले तत्काल पार्टीको आफ्नो जुन सर्कुलर छ त्यो सर्कुलर केही नभएको कारणले हामी अहिले पार्टीगत हिसाबले होइन, सामाजिक हिसाबले विकासका कामहरू, वडाका जनताका दुःख सुखहरू मा एकदम एक्टिभ भएर लागेका छौँ।
राम सिङहासन सर, वडा सभापति भएर के के काम गर्नुपर्छ तपाईँहरूले भनिदिनुहोस् त।
मैले जनताको जनभावना अनुरूप तपाईँको भौगोलिक क्षेत्र अनि सामाजिक क्षेत्र सबै क्षेत्रलाई उन्मुख गराउने गरी हामीले सक्रिय भूमिका खेलिदिनु पर्ने हो। हामी गरी पनि राखेका छौँ। हामीले अब हाम्रो गाउँठाउँमा भइरहेको कमी कमजोरीलाई विरोध गर्ने र राम्रो कामको सपोर्ट गरेर हामीले राम्रो कामलाई, विकासको कामलाई अगाडि बढाउने प्रक्रियामा हामी गएका छौँ।
जानुभएको छ। तपाईँको नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट है, तपाईँहरू एमालेबाट नेतृत्व गर्नुहुन्छ। जे भए पनि तपाईँहरू अहिले सूर्य चिन्हमै हुनुहुन्छ, त्योभन्दा त बाहिरिनु भएको त छैन होइन? त्यो हिसाबले गर्दा काङ्ग्रेसको वडा अध्यक्ष तपाईँहरू एमालेको कतिको सन्तुष्ट हुनुहुन्छ काङ्ग्रेसको वडा अध्यक्षले गरेको कामदेखि?
अब त्यो विषयमा सोध्नुहुन्छ भने हाम्रो वडा अध्यक्ष जयराम चौधरीजीले अहिले जनभावनाको अनुसार हिँडेको अवस्था देखिरहेको छैनौँ हामी। उहाँ आफ्नो सेरोफेरोका केही एक दुईजना व्यक्तिहरूको कुरामा लागेर जनभावना विपरीतै हिँडिरहेको अवस्था पाएका छौँ र त्यसमा हामीले विरोध पनि गरिराखेका हुन्छौँ पटक पटक। भन्नुहुन्छ भने उहाँ आफ्नो निर्वाचित वडा सदस्यहरू समेतलाई सल्लाह नगरिकनै आफ्ना सेरोफेरोका जुन सल्लाहकार जस्तो अब एक दुईजनालाई मानेर उहाँ हिँड्नुहुन्छ, त्यस्ता व्यक्तिहरू बाहेक अरूलाई त्यस्तो सल्लाह पनि नगरी।
राम सिङहासन सर, यही प्रश्न वडा अध्यक्षजीलाई सोध्यो भने उहाँ भन्नुहुन्छ विपक्षीहरूले आलोचना गर्नुहुन्छ, त्यो उहाँहरूको बानी नै हो, अब मैले गर्नुपर्ने कामहरू सबैतिर गरिरहेको छु भन्नुहुन्छ नि त वडा अध्यक्ष।
त्यस्तो होइन, उहाँले भन्ने अब त्यो अब कुन एङ्गलले भन्नुहुन्छ त्यो आफै जानुन् उहाँले। तर हामी एकदम स्पष्ट कुरो भन्छु, उहाँ वास्तवमा हाम्रो यो ठाउँमा विकासका कुराहरू छन्, विकासका योजनाहरू हो। अब जनताले चाहिरहेको योजना के हो र कुन ठाउँमा गर्नुपर्ने हो, कसरी कामलाई अगाडि बढाउनु पर्ने त्यो विषयमा आफ्नो मनपरी ढङ्गले आफ्ना व्यक्तिहरू बाहेक अरूलाई नसोधिकनै गरेको अवस्था हेरिरहेको।
के के काम उहाँहरूले नसोधिकन गर्नु भनिदिनुहोस् त वडा अध्यक्षले।
अब जस्तै वार्षिक रूपमा हाम्रो एउटा योजना बन्छ, योजना बनाउने क्रममा अब कहिलेकाहीँ हामीहरूलाई पनि यसो सामेल गराउनुहुन्छ भने हामी सामेल भएर बनाएको योजना अर्कै हुन्छ, अनि पछि कार्यपालिकामै गएर उहाँले अब आफ्नै तरिकाले भएको योजना पनि चेन्ज गरेर आफ्नो ढङ्गले गराउँदै हुनुहुन्छ अनि गराइ पनि राखेको छ। अब तपाईँको कालो पत्रेको योजनाहरू पानी पिचमा परिणत गरेर पनि दोहन भइरहेको अवस्था छ।
अब यो विषयहरूमा वडा अध्यक्षले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने, इमान्दार भएर लाग्नुपर्नेमा उहाँले गरिरहेको अवस्था पाइरहेको छैनौँ हामी।
त्यसो भए तपाईँको वडा अध्यक्ष जो उठ्नु भएको थियो होइन, उहाँले यदि चुनाव जितेको भए चाहिँ तपाईँहरू के के गरेर देखाउनुहुन्थ्यो?
हामी एकदम जनताको जनभावना अनुसार भूगोल र जनसङ्ख्या सबै हेरेर कुन ठाउँ पिछडेको हो, कुन ठाउँमा गर्दा उचित हुन्छ, हामीले हाम्रै ठाउँ हाम्रै गाउँ बन्नुपर्छ भन्ने हिसाबले होइन, हामी सबै एउटै गाउँ हो, हाम्रो वडा सिङ्गो 10 नम्बर वडा हाम्रो हो। हामी कुन ठाउँ बिग्रेछ त्यहाँ के गर्दा राम्रो हुन्छ त्यो जनभावना अनुरूप हामी काम गरेर
सभापतिजी, त्यसो भए चन्द्रपुर नगरपालिका वडा नम्बर 10 ले विकासको मामलामा केही फड्को मारेको छैन? पहिलाको र अहिलेकोमा केही फरक छैन?
अब विकासको मामलामा भन्नुहुन्छ भने जुन लगानी हो, लगानी अनुसार मैले फड्को मारेको अवस्था देखिरहेको छैन। लगानी अनुसार त यो धेरै अगाडि उठ्नुपर्नेमा धेरै पछाडि देखिरहेको छु।
त्यही पनि कालोपत्रे भएको छ, ढलान भएको छ, अस्पताल बनेको छ, धेरै विद्यालयमा कम्पाउन्डिङ वालदेखि लिएर हरेक कुराहरूमा विकास त भएको देखिन्छ त आँखाले त।
त्यो कामहरू जुन छ नि ठिक छ, मैले त्यो नभएको कुरो भने होइन, काम भइरहेको छ, तर लगानी अनुसारको काम जुन हुनुपर्ने र त्यसमा क्वालिटीमा तपाईँको गुणस्तरहीन कामहरू धेरै भएको पाइएको छ। त्यो गुणस्तरहीन हुन नदिनुपर्नेमा त्यस्तो वडा अध्यक्षजीले राम्रो भूमिका गर्नुपर्ने, उहाँ अलि सक्रिय भएर लाग्दिनु
भनेपछि वडा अध्यक्ष गुणस्तरहीन काम हुँदा पनि मौन बसेको हो, देखेर पनि नदेखेको जस्तो गरेको हो, तपाईँको भनाइ त्यो हो?
मौन बसेको हो, एकदम देखेर पनि हजुर
साँच्चै हो कि तपाईँले लगाएको आरोप हो राम सिङहासन सर?
होइन होइन, एकदम तपाईँ आउनुहोस् यहाँ, जसलाई पनि सोध्नुहोला र प्रत्यक्ष सर्वेक्षण गर्नुहोस्,
मैले वडा अध्यक्ष र तपाईँलाई सँगै राखेर यो कुरा गराएँ भने तपाईँ भन्नुहुन्छ?
एकदम भन्छु। एकदम अहिले जुन बोलिरहेको छु स्पष्ट कुरो, एकदम भएको कुरो हो र म उहाँको सामनेमा भनिदिन्छु।
भने पछाडि जुन विकासको रफ्तार लिनुपर्ने, जुन लगानी गरिएको छ त्यो लगानी अनुसारको उपलब्धि चाहिँ छैन है।
छैन
4.5 वर्ष भयो जनप्रतिनिधि आएको, 4.5 वर्ष जनप्रतिनिधि आएर काम गरिरहँदाखेरि यो ठाउँमा दलित विपन्न समुदाय, यहाँका युवा, महिला, बालबालिकाको लागि चाहिँ कस्तो किसिमको काम भयो होला, तपाईँले के देख्नुभयो?
एकदम धेरै राम्रो पोइन्ट हो। म यसै पोइन्टमा छिर्न खोजेको थिएँ। तपाईँको कोभिड-19 द्वारा प्रभावित व्यक्तिहरू, गरिब वर्गका व्यक्तिहरूलाई जुन राहत बाँड्ने कार्यक्रम वडा वडामा निर्धारण गरियो र भयो पनि, त्यसमा हाम्रो वडा अध्यक्षजी र हामी पार्टी प्रतिनिधिहरू चुनेर पठायौँ। उहाँहरू सबैको सहमतिले के भइदियो भने धनी गरिब सबै व्यक्तिलाई बराबरी गर्ने गरी जुन दियो त्यसमा हामी विरोधमा थियौँ। हामी त्यसरी बराबर होइन, गरिब वर्गमा गरिबलाई के गरी पुग्छ त्यो हिसाब हेरौँ, धनी मान्छेहरूसँग त जे जति छ आफ्नो जीविका टारिराखेको छ, त्यो हिसाबले बढ्न खोजेको, बढाउन खोजेको, त्यसमा हामीहरूको कुरोलाई व्यवस्था गरियो। अब तपाईँको एउटा संस्थाले पनि हाम्रो यहाँ कोभिड-19 द्वारा प्रभावित सामान्य परिवारका कि व्यापारी वर्गलाई राहत पुग्ने गरी अब 32-32 हजारको दरले एउटा टेवा पुग्नको लागि राहत वितरण गर्ने कार्यक्रम ल्याएको थियो। सोडेक नेपाल संस्थाको नाम हो, रामपुकार यादव त्यसको सञ्चालक हो। ठाडो हाम्रो मेयर साहबको आदेशमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई, विशिष्ट कार्यकर्ताहरूलाई एकलौटी ढङ्गले बाँड्ने काम जुन हाम्रो वडा अध्यक्षजीले गर्नुभयो, म त्यसमा वडा अध्यक्ष र मेयर समेत र रामपुकार यादव सोडेक नेपालका तिनैजनालाई हामी विरोध गरेका थियौँ। हामी सिडिओ कार्यालयसम्म पुग्यौँ, हामी तलाबन्दी पनि गरेका थियौँ। त्यो विषयमा धेरै विवाद गरेर त्यहाँ निवेदन पनि हालियो। अब हुँदाहुँदै हामीहरूको अब यो जुन पार्टी फुट्ने भार भैलोको खेल सुरु भयो, त्यसपछिदेखि हाम्रो सबै साथीहरू आफ्नो ठाउँबाट अलिक
त्यो माथि माथि केन्द्रमा पार्टीमा केन्द्रको अवस्था हेर्दा यतिखेर एमाले दुई धारमा बाँडिरहँदा तलका कार्यकर्तालाई कतिको मार परेको छ सिङहासन सर?
यसमा के अरे नेकपा एमालेका कार्यकर्ताहरू अति नै मर्माहित भएको अवस्था हो। हामी एकदम मर्माहित
यो नहुनुपर्ने अवस्था सिर्जना भयो है।
एकदम नहुनुपर्ने र हामी त के भन्छु भने हाम्रो नेताहरूलाई, हाम्रो अग्रजहरूलाई अलिकति पनि बुद्धि छ भने उहाँहरू मिलोस् र मिलेर यो जनताको जनभावना अनुसार अगाडि बढोस्। हामी यति सल्लाह सुझाव
तपाईँ वडा सभापति भइसक्नुभयो, अब लाग्दैन म वडा अध्यक्षमा उठ्छु, अब मेरो गाउँको लागि म गर्छु भनेर भन्न कतिको तपाईँ आँट गर्नुहुन्छ वडा अध्यक्षमा लड्नको लागि?
एकदम एकदम हाम्रो चाहना छ। हामी यहाँसम्म आइपुगेका छौँ।
फेरि तपाईँले भन्दै हुनुहुन्छ नि वडा अध्यक्ष, नेपाली काङ्ग्रेसको वडा अध्यक्षले केही गरेन भन्दा भोलि फेरि राम सिङहासन यादव वडा अध्यक्ष हुँदा तपाईँको पनि आलोचना हुन्छ होला नि त।
मैले गरिनँ भने मेरो पनि आलोचना हुन्छ, तर म प्रयास गर्छु, म जनभावना अनुसार गरेर यस्तो मौका दिन पक्षमा छैन। म आफू एकदम सक्रिय भएर, इमान्दार भएर जनताको भावना अनुसारै हिँड्ने।
चन्द्रपुर नगरपालिका 10मा राम सिङहासन यादवको योगदान के हो? तपाईँले के गर्नुभएको छ अहिलेसम्म?
म आफ्नो तर्फबाट भन्नुहुन्छ भने विकासको काममा हामी आफ्नो के अरे सक्रिय भएर लागेका छौँ। जनताहरूको पनि दुःख सुखमा हामी सेवा सहयोगमा पुग्ने गरेका छौँ, गरिरहेछौँ हामी।
भनेपछि जनताका हरेक सुख दुःखमा तपाईँहरू सहयात्री भएर काम गर्दै हुनुहुन्छ। गुनासो कतिको राख्नुहुन्छ जनताले आएर?
गुनासो त हुन्छ, अब यस्तो काम गर्दा सामाजिक सेवामा लागिसकेपछि अब सामान्यत केही न केही गुनासो हुन्छ।
यहाँहरूले अस्पताल पनि निर्माण गर्नुभयो है, कति लाखको निर्माण गर्नुभयो अस्पताल?
तर हजुर, हामीले अस्पताल तपाईँको योजना हाम्रो थियो मोटामोटी 95 लाख 96 लाखको, तर हामीले काम गर्दै जाँदा अलि समयले नभ्याएको कारणले 86 लाख बराबरको काम गरियो हाम्रो, र त्यति बराबरै भुक्तानी भयो हाम्रो, बाँकी पैसा फ्रिज भयो।
मतलब अरू बाँकी रकम फ्रिज भयो है। यहाँहरूले समयमा काम गर्न सक्नु भएन कि समयले भ्याएन?
समयले भ्याएन, हामीलाई समय मात्र एक महिनाको दिएको थियो, योजनै एक महिना समय भएपछि थाहा पाइयो। अनि
त्यो अस्पताल कहाँनिर निर्माण भएको छ?
हाम्रो चन्द्रपुर नगरपालिका वार्ड नम्बर 10 को मध्य भाग हरैयाभन्दा अलि
अलि परतिरपट्टिको छ है। त्यो अस्पतालमा अहिले सुविधा सम्पन्न अस्पताल बनेको छ, बिरामीहरू जानुहुन्छ।
होइन, खास त्यस्तो अहिले होइन, तर सामान्य इलाज अहिले भइरहेछ, त्यसको उद्घाटन गरियो। अहिले सिएमए गरेका एक दुईजना सहयोगी साथीहरू छन्।
त्यो 50 बेडको अस्पतालको कुरा यहाँ गर्दै हुनुहुन्छ होइन? 50 बेडको अस्पताल रहने भन्ने सुनेको छु मैले।
50 बेडवाला अस्पतालको त अहिलेसम्म कम्पाउन्ड गर्नको लागि पनि यसपालि 1 करोड बजेट राखिएको थियो। त्यो बजेट पनि अब हाम्रो वडा अध्यक्षजी अब कार्यपालिकाका साथीहरूले भन्नुहुन्छ कोभिड-19 द्वारा प्रभावित व्यक्तिहरूलाई यताउति कता कता लगाइदियो, अब त्यो कुरो पनि हराइदियो। 50 लाख मात्र आएको थियो बजेट, अनि 1 करोड मध्येबाट 50 लाखको बजेट राख्नुभएको थियो।
सिङहासन सर, एउटा कुरा, जसरी नारा लागेको थियो गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा आयो सिंहदरबार? तपाईँहरूले पाउनुभयो, जनताले पाए सिंहदरबार? अनुभव भयो सिंहदरबारको?
होइन, सिंहदरबार गाउँ गाउँमा भनेको कुरो एकदम सही हो, त्यो आएको हो, नआएको होइन, तर त्यसलाई सञ्चालन गर्नमा अब त्रुटि गरेको हो, त्यति मात्रै हो। नत्र म यो त वास्तवमा जनताको लागि त जुन हुनुपर्ने सङ्घीयता जुन लागू छ त्यो त धेरै राम्रो हो नि। हामी त सबै जनताले अनुभूति गर्न पाइरहेछौँ, हाम्रो गाउँठाउँमा बजेट आइरहेछ, हामीले काम गर्न पाइरहेको छु, खाल्टो खुल्टो सबै पुरेर अहिले पिच बनाउन पाएको छु, स्कुल बनाउन पाएको छु, सबै थोक छ। तर त्यही हो, गर्ने क्रममा गर्ने व्यक्तिहरूबाट कमी कमजोरी भएको छ, गुणस्तरहीन कामहरू भएको छ, मैले भनिरहेको छु नि, त्यही कुरो हो।
भने पछाडि एउटा सोचेर सम्झेर इमान्दारीपूर्वक काम हुनुपर्छ भन्ने तपाईँको भनाइ है। अन्तिममा छौँ राम सिङहासन सर, अब जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशका व्यक्तिले, नेपाली दाजुभाइले, त्यसै गरी केन्द्र सरकार, प्रदेश सरकार र चन्द्रपुर नगरपालिकाका सरोकारवाला निकाय, विशेष गरी वडा नम्बर 10 का सम्पूर्ण जनताले तपाईँलाई यतिखेर हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म सम्पूर्ण जनतालाई यति मात्रै भन्छु, जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट निर्वाचित जनप्रतिनिधिहरूलाई गाइड गर्नुहोला। हाम्रो गाउँठाउँमा आएको बजेट हाम्रै पैसा हो, हामीले नै दिएको पैसाले हाम्रो काम भइरहेछ। त्यस काममा निर्धक्क भएर सबैजना आफ्नो जुन पोजिटिभ सोच हो, पोजिटिभ सोच राखेर विकास पनि होस् र राम्रो होस् भन्नेतर्फ सबैलाई ध्यान आकर्षण गराउने गरी सुझाव दिनुहोला र आफू पनि लागेर गराउनुहोला भन्ने म सुझावसहित।
हस् सिङहासन सर, यहाँले सुन्दर नेपाल डट कममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.